हुँदैछ, म ल्याउँदैछु ल चिया। लिनुहोस् आमा चिया।
कति बजिसक्यो? चिया यतिखेर दिने हो? आजकलको बुहारीहरूको त केही बुझ्दैन, केही बुझ्दैन भगवान्। हामी हाम्रो पालामा त नि 3 बजे उठ्थ्यौँ। 3 बजे उठेर घाँस दाउरा गाई बाख्रा सब गर्थ्यौँ। अनि 5 बज्नुभन्दा अगाडि नै चिया पानी खाजासाजा सब रेडी भएर आफ्नो सासूहरूलाई 5 बजे ओछ्यानमै लगेर चिया दिन्थ्यौँ। अनि अहिलेको बुहारीहरू 7 बजिसक्दा पनि चिया छैन।
त्यस्तो होइन नि आमा, पहिलाको जेनेरेसन र अहिलेको जेनेरेसन कहाँ मिल्छ त हौ? मिल्दैन नि।
अझ भन्दा त मुख लगाउँछ मुख। यतिखेर चिया, बिहान 5 बजे चिया खाइसक्नु पर्ने। अझ तिमीहरूको अहिले त तिमीहरूको उसमा त गाई बाख्रा घाँस दाउराहरू गर्नु नि परेको छैन। हाम्रो पालीमा त कति गर्थ्यौँ हामीले, बिहान छिट्टो उठेर यसो घरहरू सफा गरेर, घरहरू बढाल कुराल गरेर अनि सासूलाई टाइममा चिया नास्ता दिनु सक्दैन। तिमीहरूको नास्ता 8 बजी हुन्छ, हाम्रो त 8 बजी त नि खानपिन रेडी भइसक्थ्यो, बुझ्यौ तिमीहरू? अब जाऊ आफ्नो काम गरेर, मेरो अनुहार नहेरिबस।
Next morning.
Light फेरि कसले बालेको? तैँले चाहिँ के गरेको भन त? के गरेको यहाँ लाइट साइट बालेर?
बढालेको नि आमा, तपाईँले भन्नुभएको होइन अन्त बिहान 3 बजे उठेर घाँस दाउरा गाई बाख्रा गरेर बढाल कुराल गरेर 5 बजे सासू ससुरालाई चिया बनाएर दिनुपर्छ भनेर। सो अब गाई बाख्रा घाँस दाउरा त गर्नु परेको छैन र पनि 4 बजे उठेर यसो बढाल कुराल गरेर सफा गरेर अन्त अब तपाईँलाई चिया ल्याइदिने भनेको नि। सुत्नुहोस् आमा, सुत्नुहोस्, म गएको ल।
अब फेरि के गर्नु आएको भन त? के गर्नु आएको फेरि?
अब बढालिसकेपछि पोछा त लाउनु पर्यो आमा, होइन? गन्दगी छ, अब पोछा लाउँछु नि ल।
के गरेको, के गरेको तैँले मलाई गर्नु चाहिँ के खोजेको?
के गर्नु नि आमा, पोछा लगाएको नि अब।
छिटो पोछा लगाएर निस्कि यहाँबाट, मान्छेको निन्द्रा खराब भइसक्यो।
हुन्छ हुन्छ, म छिटो छिटो पोछा लगाएर फेरि बत्ती मारिदिन्छु, अनि तपाईँ सुत्नुहोस् न ल, आरामले सुत्नुहोस्। भयो भयो, अब सुत्नुहोस्, आरामले सुत्नुहोस् ल, म बत्ती मारिदिन्छु ल।
ए भगवान्, यो केटीलाई त म के गर्नु होला नि भगवान्।
चिया ल्याइदिएको आमा।
तैँले अहिले मलाई आज मलाई सुत्नु दिँदैनस् नि भन त।
तपाईँले भन्नुभएको होइन अन्त 5 बजी हामीले त हाम्रो ससुराहरूलाई चिया दिन्थ्यौँ, 5 बजी चिया खान्थ्यौँ, अनि 5 बजी चिया दिनुपर्ने तैँले मलाई भन्नुभएको होइन। अनि मैले 5 बजी हेर्नुहोस् त घडी माथि फोनमा हेर्नुहोस् त आफ्नो, 5 बजे अनि मैले चिया ल्याइदिएको, लिनुहोस् चिया।
मलाई माफ गरिदे मेरो आमा, मलाई माफ गरिदे। मैले तँलाई त्यस्तो भन्नु नहुने रहेछ है, मलाई माफ गरिदे। मैले बुझेँ बुझेँ, मैले तैँले के भन्नु खोजेको मैले बुझेँ बुझेँ, मलाई माफ गरिदे। अबदेखि म तँलाई केही भन्दिनँ।
बुझाउनु खोजेको यही हो आमा, पहिलाको जेनेरेसन र अहिलेको जेनेरेसन मिल्दैन आमा, बुझ्नुहोस् तपाईँले।
पहिला तपाईँहरू त्यस्तै स्थितिमा होइन, अब तपाईँहरू त्यस्तै स्थितिमा तपाईँहरू सर्भाइभ गर्नुहुन्थ्यो, जस्तो कि घाँस दाउरा गाई बाख्रा त्यो पालिमा थियो तपाईँहरूको होइन, तपाईँहरूको पालिमा थियो घाँस दाउरा गर्नुपर्ने गाई बाख्रा थियो। तर अहिले छैन, हामीलाई त्यो आदत छैन होइन। अनि अहिले त घरको काम पनि त त्यस्तो केही छैन नि त आमा, सबै त अटोमेटिक छ होइन, वासिङ मेसिनले कपडा धोइदिइरहेको छ, सबै कुरा चाहिँ अब होइन अहिलेको जमानामा टेक्नोलोजी भइसकेको छ होइन। होइन, गर्नु पनि हो, बिहान छिटो उठ्यो भने हाम्रो हेल्थको लागि पनि राम्रो हुन्छ, त्यो मैले बुझेँ आमा। तर तपाईँले जसरी भन्नुहुन्छ त्यो चाहिँ भएन नि त है। अब त्यो जेनेरेसन र अहिलेको जेनेरेसन चाहिँ मिल्दैन। सो मैले चाहिँ यो भिडियोबाट के बुझाउनु खोजेको भन्दाखेरि चाहिँ कतिजना आमाहरू हुनुहुन्छ होइन, जसले चाहिँ आफ्नो बुहारीहरूलाई यसरी नै भन्नुहुन्छ कि पहिलाको जमानामा त हामीले त के के चाहिँ गरेनौँ होला, घाँस दाउरा गाई बाख्रा सब गरे, तर तिमीहरूको त अहिले त्यस्तो गर्नु परेको छैन भनेर यसरी भन्नुहुन्छ है। त्यो जमाना र यो जमानामा धेरै फरक छ है। तपाईँहरूले गर्नु सक्ने काम हामीले गर्नु सक्दैनौँ र हामीले गर्ने काम तपाईँहरूले गर्नु सक्दैन है। त्यही बुझाएको कतिजना सासूहरूले यसरी नै बुहारीहरूलाई यसरी नै भनेर टर्चर दिइरहेको हुन्छ है। मैले नि कतिजनाको घरमा हेरेको कि। सो यो भिडियो जतिजनाले नि हेर्नुहुँदैछ बुझिदिनुहोस् होला कि पहिलाको र अहिलेको, पहिला र अहिलेमा धेरै अन्तर छ भनेर। Thank you.